भुन्टी सिरियलमा भने भुपेन्द्रलाई भुन्टीले अब यसरी एकै ठाउँमा बसिरहेर हिँडडुल गर्न सक्नु हुँदैन भनेर बाहिर लगेर, घरबाट बाहिर व्हिलचेयरमा लगेर अँगालोमा राखेर उनले हिँड्न सिकाइरहेको बेलामा सिकाउँदा सिकाउँदा अब भयो भुन्टी भनिसकेको बेलामा ऊ अचानक थाकेर ढलेको बेलामा उसले पानी ल्याइदेऊ भनेर पानी लिन गएको बेलामा हो दर्शकवृन्दहरू, अचानक जेरी र जेरीको साथी आएका हुन्छन् र उसले मेरो भुपेन्द्र भनेर त्यहाँ नजिक गएको हुन्छ। अनि नजिक जाँदा भने भुपेन्द्रले उसलाई वास्ता गरेको हुँदैन, उसले हेर्दै हेरेको हुँदैन। उसले जति पनि उसले मेरो मुटु मलाई माया गर्नुहुन्थ्यो, मैले गर्दा यस्तो भएको होइन, मेरो बुवाले गर्नुभएको हो, मैले गरेको होइन, यस्तो मलाई मैले गरेको सोध्नु भएको छ होला भनेर भनिरहेको बेलामा उसले मुख अनुहार हेरेकै हेर्दै हेर्दैन। अनि त्यो भने उता भने भुन्टी पानी लिएर आएको बेलामा अचानक यस्तोरी जेरीले अँगालो पछाडिबाट मारेको देख्दा अचम्म परेको दृश्य देखिन्छ। हो दर्शकवृन्दहरू, यति देखिसकेपछि भुन्टी आएको देखेर उनीहरू भने साथीले हातमा डोर्याएर जसरी पनि हिँड भनेर साथी जेरीलाई साथीले लिएर गएको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी ऊ भनेपछि फर्किँदै गएको हुन्छ। अनि भुन्टीलाई भुपेन्द्रले सासले बोलिरहेको हुन्छ र मैले यस्तो बोलाएको होइन भन्दा बोलाएको होइन, उनीहरू आफै आएको भनेको दृश्य हामीले देख्न सकिन्छ। भने भुन्टीले भने नबोलाएको भए कसरी आए तपाईँ यहाँ छ भनेर भनिरहेको हुन्छ। ल ल बोलाउनु, अझै बोलाउनु पर्छ भने मैले बोलाएर यहीँ बस्नु, तपाईँले निको नहुँदासम्म मैले कहिले पनि छोड्दिनँ, अनि यति छोड्दै छोड्दिनँ, अनि छोड्दै छोड्दिनँ भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले तपाईँलाई अब यसरी विभिन्न केटीहरूसँग डुल्नु बोल्नु यसरी बोलाउनु परेमा मैले बोलाइदिन्छु, टेन्सन नलिनु, तपाईँलाई निको भएपछि मैले आफ्नो सुट गर्छु भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। यति भन्दा भने भुपेन्द्रले भने मेरो मुटु हो, तिमी यस्तो नगर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्द, त्यतिकैमा भने भुवनका साथीहरू पहिले पनि बिरामी भेट्नको लागि, बिरामी भएको बेलामा भेट्नको लागि गएका हुन्थे। अनि त्यसपछि तिनीहरू आएर अचानक भुन्टीलाई वा मन परेको, मैले तिमीलाई देखेको देख्ने बित्तिकै मन पराएको भनेर उनले एकदम ऊ गरेको दृश्य हामीले देख्न सकिन्छ। उनीहरूलाई जबरजस्ती तानेर एकदम ऊ गरिरहेको बेलामा भने भुन्टीले भने भुइँमा पछारेको दृश्य हामीले देख्न सकिन्छ। उनीहरूले एकदम जबरजस्ती गर्न खोजिरहेका हुन्छन्। भुपेन्द्रले भने भुन्टीलाई बचाउन पछाडि हेर्दै भुन्टी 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 भनेर एकदम ऊ गरिरहेको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी ढलिसकेको अवस्थामा उसलाई एकदम असर परेको हुन्छ र अर्को गुन्डाले उठाएको हुन्छ त्यो गुन्डालाई। अनि त्यसपछि पछि भने भुपेन्द्रको दाइ भुवनले अचानक देखेको हुन्छ। दर्शकवृन्दहरू, यसरी देखिसकेपछि उसले आएर उनीहरूलाई एकदम झापड हानेको हुन्छ। तिमीहरू साथी भनेको यस्तो हरकत गर्ने भनेर एकदम पिटेको दृश्य हामीले देख्न सकिन्छ। अनि पिटिसकेपछि भुन्टीलाई तिमीलाई किन हामीलाई नसोधिकन यसरी बाहिर ल्याएको, यस्तो खतरा छ, यस्तो अवस्थामा अब जसले पनि हेप्छ, यसरी तिमीलाई हेप्छ, अपाङ्ग श्रीमानलाई कुरेर किन बसेको भनेर उनीहरूले भने हामी जस्तो हट्टाकट्टासँग बिहे गर, अब यस्तो भुपेन्द्रलाई भिरबाट फ्याँक्नुपर्छ भनेर गुन्डाहरूले भनेका थिए र भुन्टीले भने उनीहरूलाई प्रतिकार गर्दै व्हिलचेयरबाट उल्ट्याउन खोजेको बेला उनले रोकिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी भुपेन्द्रलाई मारेर ती गुन्डाहरूले भुन्टीसँग सम्बन्ध कायम गर्ने, छुटाएर भुन्टीसँग बिहे गर्ने भनेर प्लान बनाएर आएका थिए। तर भुवनले यस्तो हरकत देखिसकेपछि भने उनीहरूलाई कुटेका छन् र अनि ती गुन्डाहरू भागेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यस्तो हरकत गरेका थिए। जब गुन्डाहरू आएर भुपेन्द्रकी श्रीमती भुन्टीलाई जब म पहिल्यैदेखि मन पराउँछु र तिमीलाई मन पराएको, भेट्न जाँदा जो मन पराएको, तिम्रो यस्तो हालत देखेर मलाई माया लाग्यो, अनि त्यसपछि तिमीसँग बिहे गर्न निर्णय गरेको छु मैले भनेको हुँदा भुन्टीले भने एकदम प्रतिकार गरेर थर्काएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी भुपेन्द्र बिरामी भएको अवसर पाली मौका पारी।
ती भुवनका साथीहरूले यस्तो हरकत गरेका थिए, साथीका नाममा यस्तो हरकत गरेका थिए। अनि भुवन आइसकेपछि भुन्टीले भने, तपाईँले यस्ता साथीहरूसँग किन सम्बन्ध गर्नुभएको छ? अबदेखि यस्ता साथीहरूलाई कहिले पनि आफ्नो साथी नबनाउनु होला। यस्तो हरकत गरे, मलाई यस्तो गरे, भुपेन्द्र यस्तो अवस्था हुँदा झन् सहयोग गर्ने ठाउँमा झन् यस्तरी बिहे गर्छु, दुःख दिन्छु भनेका छन्। यस्तो हालतमा मैले कसरी छोडु भनेर भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई एकदम तनाव परिरहेको छ दर्शकवृन्दहरू। उता भने भुपेन्द्रले बेडमा सुतिरहेको बेलामा भुन्टीलाई आऊ सँगै सुतौँ भनेको दृश्य देख्न पाइन्छ। धेरै भयो तिमीसँग नसुतेको, जसरी पनि सुत आऊ भनेर रिक्वेस्ट गरेर एकदम रिक्वेस्ट गरिरहेको छ। तिमी सुतेनौ भने म अब निदाउँदै निदाउँदिनँ, यत्तिकै रोएर रातभरि बसेको हुन्छु भनेर भनिरहेर एकदम रिक्वेस्ट गरिसकेपछि भुन्टी पनि सुति नखोजिरहेको बेला भने अचानक कोही मान्छे बाहिरबाट रातिको समयमा आएर ढोका ढकढकाएर एकदम ठुलो पाइलाको आवाज आएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब के होला, को होला नि त ती मान्छे भन्ने सबैलाई आशंका बढिरहेको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।